From inside.
हामीले यो बुझ्न जरुरी छ, पवित्र आत्माले जहिले पनि हामीसँग भित्रबाट बोल्नुहुन्छ,
Because that's where the Holy Spirit lives.
किनभने त्यही नै पवित्र आत्मा वास गर्नुहुन्छ।
Now, in the Old Testament, God would speak to people differently.
पुरानो करारमा चाहिँ परमेश्वर जहिले पनि फरक तरिकाले बोल्नुहुन्थ्यो,
He would speak from the outside.
उहाँ बाहिरबाट बोल्नुहुन्थ्यो।
So, for instance, when Samuel was a little child,
अनि तपाईँलाई मलाई थाहा छ, जब सामुएल सानो बच्चा थियो, पहिलो सामुएलमा हेऱ्यो भने,
and he was living with Eli, the priest,
अनि उहाँ पुजारी एलीसँग हुर्किँदै हुनुहुन्थ्यो।
one night Samuel is in his bed,
अनि एक दिन राति सामुएल आफ्नो बिस्तारामा हुनुहुन्थ्यो,
and he hears his name.
अनि उहाँले आफ्नो नाम सुन्नुभयो।
And it sounded like it was Eli calling from another room.
उहाँले कानमा सुन्दा चाहिँ एलीले, पुजारीले उहाँलाई बोलाएको जस्तो आवाज आयो।
So he got up and went into Eli and asked him, "Yes, Master, what did you call me for?"
अनि सामुएलले उठेर गएर पुजारी एलीलाई गएर सोधे, हजुर म यहाँ छु।
And Eli said, "I did not call you."
अनि एलीले भने, होइन, मैले तिमीलाई बोलाएको होइन।
So Samuel went back to his bed,
अनि फेरि सामुएल फर्केर गए आफ्नो।
and soon he heard his name again.
फेरि पनि सामुएलले आफ्नो नाम बोलाएको जस्तै सुने।
He got up and went into Eli.
अनि फेरि उहाँ उठेर एली कहाँ जानुभयो, पुजारी कहाँ।
Eli said, "I did not call you."
फेरि पनि एलीले भन्छन्, होइन, मैले तिमीलाई बोलाएको छैन।
So Samuel went back to bed.
फेरि पनि सामुएल आफ्नो ओछ्यानमा फर्केर गए।
Soon he heard his name again.
फेरि अर्कोचोटि सामुएलले आफूलाई बोलाएको सुने।
He went into Eli,
अनि त्यसपछि एलीले
and Eli said, "That is not me, that is God speaking to you.
अब चाहिँ पुजारी एलीले भने, त्यो म होइन, सायद तिमीलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ।
So when he speaks to you again, say, 'Here I am, God, what do you want?'"
अब फेरि तिमीले त्यो सुन्यौ भने, परमेश्वर म यहाँ छु, तिमीले के चाहनुहुन्छ भनेर भन्नु।
So he was speaking from the outside, not the inside.
त्यति बेला चाहिँ परमेश्वरको आवाज बाहिरबाट आइरहेको थियो, भित्रबाट होइन।
Now I want you to pay attention to Acts chapter 28.
अब म तपाईँहरूको ध्यान प्रेरितको 28 च्याप्टरमा लानेछु।
And in verse 26, we come to a man named Philip.
26 पदमा हामी एकजना फिलिप भन्ने व्यक्तिलाई त्यहाँ पाउँछौँ।
Philip is a disciple of the Lord,
अनि येशू ख्रीष्टको चेला फिलिप थिए,
and he is an evangelist.
उहाँ प्रचारक हुनुहुन्थ्यो।
And an angel said to Philip, "Rise and go toward the south to a road that goes from Jerusalem to Gaza."
अनि एक स्वर्गदूत आएर फिलिपलाई भने, उठ र तिमी यरूशलेमदेखि गाजा जाने रोडमा जाऊ।
Now, realize that an angel spoke to him here.
यतिखेर बुझ्नुहोस् त, स्वर्गदूत यतिखेर बोलेको चाहिँ स्वर्गदूत हो।
And then in Acts 8:29, it says this.
प्रेरित 8 को अब 29 पदमा यसरी लेखेको छ।
He had seen a chariot with an Ethiopian priest, with an Ethiopian man in the chariot.
अघिको कुरा पनि प्रेरित 8 हो। उहाँले चाहिँ त्यहाँ एकजना इथियोपिया नपुंसकलाई चाहिँ रथमा बसेको देख्नुहुन्छ।
And the Spirit said to Philip, "Go and join this chariot."
अनि त्यहाँ गएर आत्माले फिलिपलाई भन्छन्, अब त्यहाँ गएर उनीसँग बातचित गर।
So in verse 26, we have an angel speaking to Philip.
26 पदमा, प्रेरित 8 को 26 मा स्वर्गदूतले फिलिपलाई भनिरहेका थिए।
And in verse 29, we have the Spirit speaking to Philip.
अब 29 पदमा चाहिँ आत्माले फिलिपसँग कुरा गर्दै हुनुहुन्छ।
Well, what is the difference?
अब तपाईँले के फरक पाउनुहुन्छ? एउटा स्वर्गदूतले बोलेको, एउटा आत्माले बोलेको।
The Spirit is speaking from inside.
आत्माले भित्रबाट बोल्दै हुनुहुन्छ,
An angel is speaking from the outside.
स्वर्गदूतले बाहिरबाट बोल्दै हुनुहुन्छ।
I've had two times that angels have spoken to me.
मैले पनि मेरो जीवनमा दुईवटा अवस्था भोगेको छु जो स्वर्गदूतहरू बोल्नु भएको छ।
And both times the angel was trying to keep me out of trouble.
दुवै समयमा स्वर्गदूतले मलाई खतराबाट बाहिर निकाल्न चाहनुहुन्थ्यो।
And it sounded like a voice from outside.
यो साँच्चै नै बाहिरबाट आएको आवाज जस्तो सुनिन्छ।
If you had been in the room with me, I would have thought that you would have heard it too.
यदि तपाईँ र म साँच्चै एउटै रुममा बस्यौँ भने तपाईँले पनि त्यो सुनेको जस्तै आवाज सुन्न सक्नुहुन्छ, आवाज प्रश्न सुनिन्छ।
The first time he was trying to keep me from being in a hurry and getting in an accident.
पहिलोचोटि स्वर्गदूतले मलाई म हतार हतार भएको बेला रोकेर मलाई दुर्घटनाबाट बचाउन चाहनुहुन्थ्यो।
And I argued with the angel.
अनि मैले साँच्चै नै स्वर्गदूतसँग त्यहाँ discuss गरेँ।
And I ended up being in an accident.
अनि त्यसपछि म अन्तमा दुर्घटनामा पुगेँ।
A few years later, I was about to leave my home for a trip.
अनि दोस्रो पल्ट चाहिँ म मेरो घर छोडेर कहीँ यात्रामा जान लाग्दै थिएँ।
I was going to go to another country,
म अर्को देशमा जानुपर्ने थियो।
so I needed my passport with me.
अनि मैले पक्कै पनि पासपोर्ट बोक्नुपर्ने हुन्छ।
But first I was going to another city to meet my wife,
तर पहिला म कुनै अर्को सहरमा गएर श्रीमतीसँग त्यहाँ भेट गर्नेछु।
and then together we were going to go to the other country.
अनि त्यो सहरबाट हामी दुईजना एउटै अर्को देशमा जानेछौँ सँगै।
So it was very early in the morning,
यो एक दिन बिहानैको कुरा थियो।
and I was just about to leave the house.
म मेरो घर छोड्ने तयारीमा थिएँ।
And as I was walking out of my bedroom,
अनि म जब मेरो बिस्ताराबाट उठेर निस्किँदै थिएँ,
this loud voice came to me and said, "Passport!"
ठुलो आवाज सुनिने गर्ने आयो, पासपोर्ट भन्ने आवाज आयो मलाई।
It came from the outside.
यो साँच्चै आवाज चाहिँ बाहिरबाट आएको थियो।
I always have my passport with me when I travel.
जब म यात्रा गर्छु मेरो पासपोर्ट सधैँ पछाडि गोजीमा हुने गर्छ।
So I immediately knew he was not speaking about my passport.
अनि तुरुन्तै मेरो भित्र के आवाज आयो भने मेरो पासपोर्ट बारेमा स्वर्गदूतले भन्नुभएको होइन,
He was speaking about my wife's passport.
मेरो श्रीमतीको पासपोर्टको बारेमा चाहिँ स्वर्गदूत बोल्दै हुनुहुन्छ जस्तो लाग्यो।
And I went into a closet where she keeps some things.
अनि म उक्लेर गएँ जहाँ मेरो श्रीमतीले पासपोर्ट राख्नुहुन्थ्यो।
I opened up a drawer
अनि मैले त्यो घर खोलेँ
and pulled her passport out.
अनि उहाँको पासपोर्ट बाहिर निकालेँ।
If the angel had not spoken to me,
साँच्चै यदि त्यति बेला स्वर्गदूत मसँग नबोल्नु भएको भए
we would not have been able to get into that other country because my wife didn't have her passport.
मेरो श्रीमतीको पासपोर्ट नभएको कारणले हामी दुईजना सँगसँगै फेरि विदेश जान पाउने अवस्था हुने थिएन।
But the angel made sure that I knew to get her passport
तर स्वर्गदूतले मलाई पक्का गरी त्यो आवाज दिनुभयो, उहाँको पासपोर्ट लानलाई सहायता गर्नुभयो।
because she had forgotten and had left it at home.
किनभने मेरो श्रीमतीले पासपोर्ट त्यहीँ छोडेर, घरबाट छोडेर अन्त बाहिर जानुभएको थियो।
So both of those situations, the voice came from outside.
यो दुईवटै अवस्थामा आवाज बाहिरबाट आएको थियो।
Angels don't live inside of you.
स्वर्गदूत चाहिँ हामी भित्र बास गर्दैनन्, बाहिर बास गर्दछन्।
They live outside. The Holy Spirit lives in you.
पवित्र आत्मा चाहिँ हामी भित्र बास गर्नुहुन्छ।
So he communicates from inside.
पवित्र आत्माले चाहिँ हामीलाई भित्रबाट बोल्नुहुन्छ।
Now, what I have learned about how the Holy Spirit communicates will help you.
मैले जसरी सिकेको छु पवित्र आत्माले कसरी मसँग कुरा गर्नुहुन्छ त्यो कुराले तपाईँहरूलाई पनि सहायता गर्छ।
Sometimes it is with words.
यो कहिलेकाहीँ आवाजबाट, शब्दबाट हुन्छ,
Sometimes it is with pictures or images.
कहिलेकाहीँ यो चित्रबाट हुन्छ,
Sometimes it will be just a knowing on the inside.
कहिलेकाहीँ भित्र महसुस भएको, थाहा गरेको भयो भन्ने कुराबाट हुन्छ।
But most of the time, it's going to be what I call red light, yellow light, green light.
धेरै जसो समयमा मैले यसै उदाहरणद्वारा तपाईँहरूलाई बुझाउन चाहन्छु। एउटा रातो बत्ती, पहेँलो बत्ती, हरियो बत्ती।
You know what a red light means.
तपाईँ र मलाई थाहा छ रातो बत्ती भनेको के हो?
What does it mean?
त्यो भनेको के हो? गाडी चलाउँदा रातो बत्ती भनेको के हो? रोक्नुहोस्।
Stop. And a yellow light means slow down.
अब पहेँलो बत्ती बल्यो भने के गर्नु पर्यो? बिस्तारै रोक्ने कोसिस गर्नु पर्यो।
And a green light means go.
अनि हरियो बत्ती बल्यो भने अगाडि जान सक्यो।
So many times you will have a red light on the inside.
धेरै जसो समयमा तपाईँ र मेरो भित्र रातो बत्ती बल्यो भने
It is a scratchy feeling.
हुँदैन, गर्नु हुँदैन भन्ने आयो भने
Something is not right.
ठिक लागिरहेको छैन, गर्नु हुँदैन,
I should not do that.
हो मैले नगरेको भए हुन्थ्यो, नगरौँ,
If you have that, stop.
त्यस्तो भयो भने बन्द गर्नुहोस् त्यो काम।
Don't do what you are about to do.
साँच्चै केही गर्न चाहनुहुन्छ त्यस्तो भयो भने छोडिदिनुहोस्।
This is the Holy Spirit telling you to stop.
त्यही पवित्र आत्मा भित्रबाट बोल्नु भएको हो, अब हुँदैन भनेर।
Sometimes you will get a slow down.
कहिलेकाहीँ तपाईँ र मलाई अब बिस्तारै हुँदैन कि हुन्छ कि हुँदैन कि हुन्छ कि आयो भने
Don't be fast to make your decision.
अब निर्णय नगरिहाल्नुहोस्, तुरुन्तै फटाफट नगर्नुहोस्, काम नगर्नुहोस्।
And then many times it will just be green on the inside.
धेरै जसो समय चाहिँ हरियो बत्ती बल्यो भने जानुहोस्, अगाडि बढ्दै बढ्दै जानुहोस्।
Go. Then there is the tug.
अनि त्यहाँभित्र एउटा केही कुराले महसुस हुन्छ,
The tug will prompt you to be attracted to a person in the room.
अनि त्यहाँ बासबसामा कुनै केही कुरातिर त्यो खिचाइले तनाइले लान्छ, खिचिन्छौँ हामी,
There will be a pull on the inside toward that person.
कोही व्यक्तितिर खिचिन्छौँ, व्यक्तितिर जान्छौँ।
There will be a pull to turn right or to turn left.
अनि कहिले दायाँतिर जान मन लाग्छ, कहिले बायाँतिर जान मन लाग्छ।
It'll just be a little tug on the inside.
त्यो भित्र केही केही यता जाउँ उता जाउँ जस्तो अनुभव हुन्छ।
These are all the different ways that the Holy Spirit will communicate with you.
यो सबै पवित्र आत्माले तपाईँ र मसँग कुरा गर्ने फरक फरक तरिकाहरू हुन्।
Yes, there are dreams and there are visions too.
पक्कै त्यहाँ सपना र दर्शनहरू पनि छन्, त्यसद्वारा पनि पवित्र आत्मा बोल्नुहुन्छ।
I've never had a vision.
मैले साँच्चै नै दर्शन चाहिँ देखेको छैन,
I rarely remember any dreams.
सपना पनि मैले खासै सम्झेको छैन, कहिले काहीँ देख्छु।
So that is not how God works with me.
अनि मसँग चाहिँ परमेश्वरले त्यसरी सपना र दर्शनबाट खासै काम गर्नुभएको छैन।
But most of the time, how the Holy Spirit will communicate with you is on the inside.
धेरै जस्तो समयमा पवित्र आत्माले तपाईँ र मसँग कुरा गर्ने भनेकै भित्र आत्माको आवाजबाट हो।
People are looking for something spectacular and they miss the supernatural.
मान्छेहरूले केही अगाडि आएर छर्लङ्गै पारिदिने दृश्य देख्नलाई त कुरेको कारणले तिनीहरूले यस्ता अवसरहरू गुमाएका हुन्छन्।
They want a minister to prophesy to them.
कहिलेकाहीँ हामी सेवकाई गर्ने व्यक्तिले आएर अगमवाणी बोलेर यस्तो हुन्छ, तपाईँको जीवन यस्तो हुन्छ भनिदिएको पनि चाहन्छौँ।
And the Holy Spirit says, I'm the one who can tell you what your future is.
अनि पवित्र आत्माले भित्रबाट चाहिँ भन्दै गर्नुहुन्छ, मलाई पो थाहा छ त तिम्रो भविष्य के हो भनेर उसले जे पनि बोल्दै हुन्छ।
Listen to me.
मलाई सुन, भित्रबाट आवाजलाई सुन भन्नुहुन्छ।
If somebody says something to you about your future,
यदि कसैले आएर तपाईँले मेरो भविष्यको बारेमा कसैले केही भनिदियो, धेरै कुरा भनिदियो भने,
it needs to agree with something that you already know on the inside,
तर भित्र पवित्र आत्मासँग भनेको आवाज मेल खान्छ कि खाँदैन मिलेको छ।
because that's where the Holy Spirit lives.
पवित्र आत्मा चाहिँ त्यसरी भित्र बस्नुहुन्छ, मिल्नुपर्ने हुन्छ।
Now, I was a very young Christian when I first started learning these things.
यस्तो कुराहरू सिक्दै गर्दा म धेरै जवान क्रिस्चियन थिएँ।
As a young Christian, I was working in a job where I did not have a home.
म पहिलो जवान क्रिस्चियन हुँदा यस्तो कुरा सिक्दै गर्दाखेरि जुन ठाउँमा चाहिँ मेरो घरहरू थिएन,
I lived in hotels
म चाहिँ घर नभएको कारणले विभिन्न अपार्टमेन्ट होटलहरूमा बस्ने गर्थेँ।
because my company would send me to a particular town,
कहिलेकाहीँ मेरो कम्पनीले मलाई कुनै सहरमा पठाइदिन्थ्यो।
and I would work from that town.
अनि मैले जब त्यो सहरमा काम गरिसक्थेँ,
And then they would call me and say, we want you to move to another city
अब नेपालमा सक्यो बुटवल जाऊ भनेर फेरि अर्को सहरमा पठाइदिन्थे।
and work a different region.
अनि फेरि अर्को ठाउँमा काम गर्नु पर्थ्यो।
And then sometimes they would call and say, we need you to move to another place.
अब फेरि तिमी यहाँ काम सक्यो, अब अर्को सहरमा जाऊ भनेर पठाइदिनुहुन्थ्यो।
So I lived in hotel rooms.
म त्यसै कारणले गर्दा होटलहरूमा भाडामा लिएर बसिरहन्थेँ।
And one night, as a young Christian, I came back to my room after a day of work.
अनि सबै दिनभरिको काम सकेपछि जवान क्रिस्चियन भएको कारणले म एक दिन फर्केर मेरो बस्ने होटलमा आएँ, कोठामा आएँ।
Now, when I was working, I wore clothes like these.
जब म काम गर्थेँ, म यस्तै गरी टिटफिट भएर एक्जिक्युटिभ रूपमा काम गर्थेँ।
And when I came to my hotel room in the evening, I wanted to change into a t-shirt and jeans.
अनि म काम सकाएर घरमा आइसकेपछि हल्का जिन्स र टी सर्ट लगाउने कपडा फेर्ने गर्थेँ।
And then I would go eat my evening meal.
अनि म बेलुका मेरो खाना खानालाई बाहिर जाने गर्थेँ।
So this one particular evening,
अनि त्यो विशेष त्यो साँझ चाहिँ
I had my keys in my hand.
मेरो हातमा चाबी थियो।
They were the keys to my car and the key to the hotel.
त्यो चाहिँ मेरो कोठा, होटल कोठाको चाबी, मेरो कारको चाबी थियो।
And I started to put the keys down on a table.
अनि मैले टेबलमाथि चाबी राख्ने गर्थेँ।
And on the inside, there was a scratchy feeling.
अनि भित्र पेटमा कस्तो कस्तो भइराखेको थियो,
And it was like, don't do that.
नराख, टेबलमाथि नराख भन्ने आवाज आइरहेको थियो।
There were no words. It was just the sensation, don't do that.
बाहिर अहिले हामीले बोलेको जस्तै आवाज होइन, तर भित्र पेटबाट नगर नगर भनेर पेट बोलिरहेको थियो।
And I thought, well, I will remember the keys if I put them there.
मैले वास्तवमा म सम्झिहाल्छु नि भनेर एकछिन राखेको थिएँ त्यहीँ।
So I put the keys on the table.
मैले टेबलमाथि चाबी राखेँ, अनि मैले आफ्नो कपडा फेरेँ, अनि होटल रुमबाट बाहिर गएँ, अनि म गाडीमा गएँ,
I changed clothes, walked out of the hotel room, went down to my car, reached in my pocket for my keys, and they were not there.
अनि चाबीको लागि गोजीमा हात हालेँ, चाबी त्यहाँ थिएन।
I had to go back into the hotel,
अनि म फर्केर होटलमा जानु पर्यो, अनि फेरि होटलको काउन्टरमा जानु पर्यो, अनि उनीहरूसँग अर्को चाबी माग्नु पर्यो, अनि फर्केर मेरो कोठामा जानु पर्यो, अनि मैले टेबलमा राखेको चाबी लिनु पर्यो, अनि फेरि फर्केर गएर होटलमा चाबी बुझाउनु पर्यो,
go to the lobby, get another key to my room, go back down to my room, get my keys, return the key to the lobby. Then I went to my car and I went to get my meal.
अनि बल्ल कारमा गएर गाडी स्टार्ट गरेर अनि खाना खान जानु पर्यो।
The next evening, I did the same thing.
अर्को साँझ पनि मैले त्यही गरेँ फेरि।
Walked into my hotel room.
अनि मेरो होटल कोठामा गएँ, मैले कपडा फेरेँ,
I was going to change my clothes. Reached in my pocket and pulled out my keys.
अनि मैले पकेटबाट चाबी निकालेँ,
I started to put them down on the table.
मैले टेबलमा राखौँ राखौँ जस्तो गरेँ।
Something on the inside was saying, don't do that.
भित्रबाट फेरि आवाज आयो, नराख नराख नराख, चाबी नराख।
Don't do that. I'm thinking, I won't forget them twice in a row.
म चाहिँ जबरजस्ती गरेर
I put my keys on the table,
सम्झिहाल्छु भनेर फेरि मैले चाबी राखेँ।
changed my clothes, left my hotel room, got to my car.
मैले कपडा फेरेँ अनि म होटल छोडेर गएँ, कारमा गएँ, फेरि पनि मेरो चाबी छैन।
I had no keys. I had to go get another key,
अनि फेरि गएर मैले अर्को चाबी मागेँ, अनि कोठामा गएँ,
go back to my room, get my keys off the table, return the key,
अनि टेबलबाट चाबी लिएँ, अनि फेरि मलाई चाबी फिर्ता गरेँ,
went to my car and went to my meal.
अनि गाडीमा गएर गाडी चलाएर मेरो खाना खान गएँ।
The next evening, I came back to my hotel at the end of the day.
अर्को दिन साँझ पनि फर्केर म होटलमा आएँ।
I pulled my keys out of my pocket.
मैले मेरो चाबी कोठा गोजीबाट निकालेँ, मैले टेबलमा राख्न खोजेको थिएँ,
I started to put them down on the table. On the inside, it said, don't do that.
फेरि भित्रबाट आवाज आयो, नराख नराख भनेर।
So I looked, and there was a cabinet that I could put them on.
अनि यसो फर्केर हेरेँ, एउटा दराजको माथि राख्नलाई, अनि मैले त्यसमाथि राख्न लागेको थिएँ,
And I started to put them there. And on the inside, there was, don't do that.
तर फेरि भित्रबाट आवाज आयो, त्यहाँ नराख नराख भन्ने आवाज आयो।
So I'm looking around the room.
अनि म कोठामा हेर्न थालेँ, कहाँ चाबी राखौँ भनेर हेर्न थालेँ।
Where do I put my keys? And I found another place to put them.
अनि मैले अर्को ठाउँमा भेटेँ राख्नको लागि,
And there was peace on the inside.
अनि त्यहाँ राख्दा चाहिँ भित्र शान्ति आयो।
So I put them there.
अनि मैले त्यहाँ चाबी राखेँ।
And when I left the room that evening, I picked those keys up, put them in my pocket,
जब म त्यो साँझ कोठा छोडेर गएँ, अनि मैले त्यहाँबाट निकालेर गोजीमा राखेँ, त्यस बेला सम्झेँ।
and I was able to go get my meal.
अनि म त्यति बेला त्यो चाबी लिएर खाना खान जान सम्भव भयो।
This was the Holy Spirit teaching me.
त्यो पवित्र आत्माले सानो कुराबाट मलाई सिकाउन सुरु गर्नुभएको थियो।
He told me not to put the keys on the table.
पवित्र आत्माले म चाबी टेबलमाथि नराख भन्नुभयो,
I put the keys there anyway.
अनि मैले चाबी टेबलमाथि राखेँ।
He was teaching me a lesson.
उहाँले मलाई त्यो एउटा शिक्षा सिकाउँदै हुनुहुन्थ्यो।
He did not get mad at me.
उहाँ मसँग रिसाउनु भएको होइन, उहाँले मलाई सजाय दिनुभएको होइन, उहाँले मलाई सिकाउँदै हुनुहुन्थ्यो।
He did not punish me. He's teaching me. The next evening, I have that same feeling.
दोस्रो दिन पनि म भित्र त्यो अनुभव भयो।
But my mind said something different.
भित्र अनुभव हुँदा हुँदै मेरो दिमागले जितेर मैले त्यसो गरेको थिएँ।
So I made another mistake.
त्यसपछि मैले दोस्रो गल्ती गरेँ।
But I'm learning.
म अझै पनि सिक्दैछु, उहाँले मलाई सिकाउँदै हुनुहुन्छ।
He's teaching me a lesson. See, it did not matter if I remembered my keys or not.
हेर्नुहोस् त, यो मैले मेरो चाबी सम्झेँ कि सम्झेन भन्ने कुराको अर्थ होइन।
It was not going to change anybody's life.
यो कसैको जीवन परिवर्तन हुने कुराको कुरा पनि गरेको होइन मैले।
It was an